जगत्यखिल केसर प्रवर मौलिरत्न प्रभा प्ररोह परिपीवरीविपादाम्बुजः विशाल नयनत्रयी रसित धान धानत्रयी तिरस्कृत जगत्त्रयी परिणतान्धकारो हरः। ॐ परिणतान्धकारो हरः। अखट विकट बाटा उकाला वराला भड भड भिड गौडा गिर कराला बनिकर भय भारी देश खोले दुख दुखी हिमकाती वीर कैलाश जाला दुख दुखी हिमकाती वीर कैलाश जाला। ॐ शान्ति शान्ति शान्ति। अध्यक्ष महोदय तथा समस्त कोटिहोम सभा, कोटिहोमका यज्ञ सम्पादन समितिका गणेश आचार्य, ब्रह्म, होता, उद्गाता, प्रतिहर्ता, अध्वर्यु, यजमान, प्रतिहर्ता, यजमान, सरस्वती, ऋत्विकहरू, द्वारपालहरू, दिक्पालहरू, समस्त 108 उपसमितिका लाखौं करोडौं जनता, आज हामीहरू यो ऐतिहासिक बाँसुरले जहाँ जुन ठाउँमा बाँसुरले पारस मुनिको शिवलिङ्ग पशुपतिनाथको स्थापना गरेका थिए, जहाँ बायाँ गङ्गा आज पनि पञ्चदेवलका साथमा साक्षी छन्। यो गङ्गा खेल, त्यो गङ्गाको खेल, गाङ्ग खेल, गाङ खेल, वासुकी दह, देवी थान, यहाँ गाउँ खेलमा ऐतिहासिक तीर्थको भग्नावशेषका रूपमा विद्यमान छ। यहाँबाट पहिले माथि राजधानी थियो चितलाङमा चैतलङ्ग, त्यसपछि चितलाङ बन्यो। चैतलङ्ग हुनुभन्दा पहिले त्यसको नाम थियो चन्द्राचल। चन्द्राचल पृथ्वीनारायणले पनि चन्द्रागिरी भनेको छ। त्यो चन्द्राचल दुर्ग थियो, हिमालको दुर्ग थियो, किल्ला थियो। त्यहाँबाट यहाँ आउने यो गाउँ खेलमा यो बंसु गङ्गा, अहिले यसलाई बल्खु खोला भन्छन्। बंसु गङ्गाका तटमा यहाँ खेल्ने ठाउँ चौर थियो, त्यस कारणले गाङ्ग खेल, बंसु गङ्गाको खेल भन्ने नाम थियो। यहाँबाट खेल सकिएपछि बागेश्वर जाने, बायाँ गङ्गामा नुहाउने अनि बागेश्वरबाट पशुपति जाने र पशुपतिको दर्शन गर्ने, त्यहाँबाट श्लेषमान तट बन्ने सिद्धाचल मृगस्थली, मृगस्थली स्थली पुण्या भालं नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला समीकृता। जुन ठाउँमा पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भएको थियो त्यसका पूर्व दिशामा सिद्धाचल मृगस्थलीमाथि पशुपतिनाथका अवतार, प्रथम अवतार गोरक्षनाथले 12 वर्षसम्म नवनागको मेघमाला आसन गरेर 12 वर्षसम्म अटल आसन लगाएको थियो। यो कथा यहाँ दशाब्दावधि श्रेष्ठ नेपाल पीठे यदा ते सदा पीडिता पीडिता भावहेतो स्वकायो जनाक्लिष्ट चित्ता बभूवुः इत्यादि कथा छन्। र त्यहाँ पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भएका ठाउँमा बाणासुरले त्यो पारसको लिङ्ग स्थापना गरेको थियो। पारस मणिको अयस्कान्त मणि, संस्कृतमा अयस्कान्त मणि भन्छन्, भाषामा पारस पत्थर भन्छन्। अयस्कान्ते लग्नं सपदि लभते हेनु पदवीं, फलामले छुँदा साथ फलाम सुन बन्छ। त्यो पारस मणिको पाशुपत लिङ्ग स्थापना गरेर बाणासुरले पूजा गरेको थियो। त्यसै ठाउँमा रावणले आएर तपस्या गरेर 12 वर्षसम्म शिर काटी काटिकन एउटा काटेर हेर्ने, दुई भए, दुई काटेर हेर्ने, चार भए, चार काटेर हेर्ने, आठ भए, आठ काटेर हेर्नेपछि 10 मात्र भए, 10देखि बढी बढेन। फेरि काट्न आँट्यो, महादेवले रोकिदिए, अब तिमी अधिक लोभ नगर, 10 दिशामा 10वटा मुख, 20वटा आँखा भए पुग्छ। दसैँ दिशाको दिक्पाल, दसैँ दिक्पालहरूको तिमी अधिष्ठाता, दसैँ दिक्पालको विश्वको तिमी चक्रवर्ती हुनेछौ र तिम्रो विश्वभरमा सर्वत्र दृष्टि रहनेछ, सृष्टि रहनेछ। अब यसदेखि माथि लोभ गरियो भने यो एक शिर पनि रहँदैन, एक पनि काटिन्छ भनेपछि रावणले फेरि 10 शिर काट्ने काम छोड्यो। त्यो ठाउँमा रावणले राखेको त्यहाँ रावणेश्वरको मन्दिर छ, बाणेश्वरको मन्दिर छ र रावणले राखेका बाणेश्वरले राखेका शिलालेखहरू छन्। पशुपतिनाथका पश्चिम ढोकादेखि बायाँपट्टि अहिले ती तल वज्रघरमा थियो, वज्रघरमा पनि भोटी पानीले लिएर राखेका हुन्। पशुपतिनाथका पश्चिम जहाँ ठुलो बसाहा छ, त्यो बसाहाका पासमा थियो, त्यहाँबाट उठाएर लगेर भोटी पानीले दक्षिणतिर राखेका हुन् वज्रघरमा। त्यहाँबाट अस्ति यो उपत्यका सुधार भन्ने काम गर्दाखेरिमा महेन्द्रका पालामा त्यो शिलालेख ल्याएर पश्चिम ढोकाबाट पस्ने बेला दाहिनेतिर, भित्रबाट दर्शन गरेर आएर बाहिर निस्कने बेलामा बायाँतिर त्यो विशाल शिलालेख छ, त्यति ताक्लो छ, मान्छे जति अग्लो छ र त्यसका शिरमा सरोवर छ। सरोवरमा कमलका पात छन्, कमलका फुल छन्, कमलका फुलमा भँवराहरू बसेका छन्। त्यो दृश्य पहिले यो नागदह थियो, नेपालको नाम नागदह थियो। नागदहको सानो अहिले प्रतिनिधि सरोवर पाटनमा छ, नागपञ्चमीमा गएर पूजा गर्ने चलन छ। पहिले यसको नाम नागह्रद थियो, नागदह थियो, नागवंशको राज्य थियो। सेता नाग, काला नाग, राता नाग, पहेँला नाग, चार प्रकारका नागहरू थिए र ती धरहरा जस्ता अग्ला वैशाखमा पानीमा उभिएर माथि आकाशमा लड्ने, अनि पछि फेरि पानीमा लड्ने, पानी च्यालका वारिपार हुने, त्यस्तो प्रकारको हुन्थ्यो। र वैशाखदेखि लिएर नाग पञ्चमीसम्म उनीहरूको नागहरूको क्रीडा स्थली थियो र नागदह, नागह्रद भन्ने चलन थियो। अनि नाग पञ्चमीदेखि वैशाख पर्यन्त उनीहरू पातालमा जाने हुन्थ्यो, भने तल बसिरहने हुन्थ्यो, केही थाहा हुन्न थियो, माथि देखिन्न थियो। त्यो हुनाले त्यो नाग प्रधान दह, नाग दह, नाग ह्रद थियो। त्यो नागदहको नाम नागह्रद। नागह्रदमा कुनै सहरको पोखरी पानीले भरिएको, यो कीर्तिपुर पनि पानीमा डुबेको, यो स्वयम्भू पनि डुबेको, मृगस्थली पनि डुबेको र सूर्य विनायक पनि डुबेको, यस्ता प्रकारको ठुलो दह थियो। त्यसलाई नागह्रद भनिन्थ्यो।
नागहर्ब पहिले वैदिक कालको सृष्टिका आदिकालको ज्ञान हो। त्यही नागदहमा पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भयो। त्यसपछि मृगस्थली आदि सिद्धाचल आदि कैलाश इत्यादि प्रकट भए र अनि तल घटेर जाँदा जाँदा कम भयो। अनि त्यो नागदहमा आएर चारैतिरबाट शासकहरूले, रावणले पनि आएर शासन गर्यो, मयासुरले पनि गर्यो, अनि चन्द्रकेतुले पनि गर्यो, सूर्य केतुले पनि गर्यो। त्यसपछि धेरै धेरै अरू राजाहरूले राज्य गरे, शासन गरे र देवी देवताहरूले शासन गरे। देवी देवताहरू पछि आए जनकपुरका जनक वंशी। जनक वंशीहरूमा सीताका पिता शिरध्वज जनक थिए। शिरध्वज जनकका कान्छा भाइ कुशध्वज जनक थिए। कुशेश्वर प्राक कथितो महेशः। कुशध्वजले यहाँ आएर बडाहाकिमको काम गरेका थिए। जनकपुरमा जनकले जेठा भाइले यहीँ राज्य गरेका थिए। कुशध्वजले यहाँ आएर बडाहाकिमको काम गरेका थिए र यहाँका जिल्लाका प्रमुख शासक बनेर बसेका थिए। र त्यो बेलाको जिल्ला प्रमुख कार्यालयमा महादेव पोखरी एउटा थियो। महादेव पोखरीदेखि उतातिर हिउँदका महिनामा जाडो भएको बेलामा बिन्जा कुशेश्वरको स्थान थियो। कुशध्वजले कुशेश्वर। सीताको जन्म शिरध्वज, शिर भनेको हलो हो। हलालाई संस्कृतमा वेदमा शिर भनिन्छ, पातलो स दीर्घ इकार शिर, शिरध्वज। शिरको ध्वजा, हलो ध्वजामा राख्ने राजाको ध्वजा, राष्ट्रको ध्वजा त चन्द्र सूर्यको यो देवताहरूका पालादेखि वैदिक कालकादेखिको हो। ओम नवो नवो भवति जायमानो इमां केतुर्सखामेत्यग्रं चन्द्रमास्तिरते दीर्घमायु भनेर चन्द्र सूर्यको यो दीर्घायु गर्ने र प्रतापी गर्ने, तेजस्वी गर्ने राष्ट्र ध्वज त वैदिक कालदेखि दिन दिनमा कैलाश प्रकट भयो, सगरमाथा प्रकट भयो, यो कञ्चनजङ्घा प्रकट भयो, अनि गौरी शङ्कर पर्वत प्रकट भयो र गोसाइकुण्डको त्रिशूलाद्रि प्रकट भयो, अनि माछा पोख्रे प्रकट भयो, धौलागिरी प्रकट भयो र अनि श्रीछाङ्गा वेदपट्ट इत्यादि प्रकट भए र घन्टाल प्रकट भयो, सुर्मे सरोवर प्रकट भयो इत्यादि गर्दा गर्दा मान सरोवर कैलाशदेखि पश्चिमपट्टि गएपछि अनि नन्दा देवीको शिखर प्रकट हुन्छ, अनि अमरकण्टक प्रकट हुन्छ काश्मीरको। त्यहाँदेखि उता गएपछि सबभन्दा पश्चिमपट्टि हिन्दू कुश पर्वत प्रकट भएर त्यहाँ दुईटा खैबर दर्रा, बुलन्द दर्रा भन्ने पूर्व पश्चिम जाने बाटाहरू बन्छन्। त्यो बेलाको कैलाशको अवस्थामा हिमालले जुन बेलामा आफ्नो रूप प्रकट गर्यो, हिमालको प्रकट भएको कथा वेदमा छ। ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् प्रभूमिः सर्वतः प्रतिष्ठदशाङ्गुलिन् पुरुष एवेदगुं सर्वं यद्भूतं यत्प्रभाव्यम्। ॐ ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः ऊर्तरस्य वैश्यः तद्वादिशूद्रो अजायत भनेर जुन बेलामा हिमाल प्रकट भयो अनि हिमालमा मानव जातिको सृष्टि भयो। मानव जातिका आदि पिता माता, माता त पार्वती देवी, पिता देव महेश्वर, बान्धवा मानवा सर्वे स्वदेशो भुवन त्रयम भनेर विश्वका मानवका माता पिता पार्वती परमेश्वर। कालिदासले पनि प्रथम प्रणाम माता पिताको गरेको छ, मातृ देवो भव पितृ देवो भव भनेर। वागर्थाय सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगत पितरै वन्दे पार्वती परमेश्वरौ भनेर यहाँ गरेको छ। पछिबाट अरूले पनि गरेका छन्। वामाङ्गी कृत वामाङ्गी कुण्डली कृत कुण्डली भवो भवतु भव्याय लीला ताण्डव पण्डितः।
भनेर ताण्डव नृत्य भएको छ शिवको कैलाशमा। त्यो कैलाशमा भएको ताण्डव नृत्यको अनुकरण पछि रावणले पनि गरेको छ। जटाकटा हसन भ्रमन्निनी विलोलवीति वल्लरी विराजमान मूर्धनि भगवद् भगवज्जलन् ललाटपट्टपावती किशोर चन्द्रशेखरे लति प्रतीक्षणं धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम इत्यादि भनेर मण्डली निरुद्ध दुर्धरापदी दिगम्बरे मनो विनोदनेतु अस्ति प्रचण्ड बाणवानल प्रभा शुभ प्रसारिणी महस्तसिद्धिकामिनी जनावहूत जल्पना विमुक्त बाणलोचना विवाह कालिक ध्वनि शिवोपि मन्त्रभूषणो जगज्जयाय जायताम् शिवोपि मन्त्रभूषणो जगज्जयाय जायताम्। नित्यमेव मुक्तमुत्तमोत्तमं सर्वं पठं स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सभक्तिमासु याति यथा गतिं विमोहनं देवीं शङ्करस्य चिन्तनं पूजावसान समये दशवक्त्रगीतं यस्सन्पूजनमिदं पठति प्रदोषे तस्य स्थिरां दशगजेन्द्रपुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भुः। ॐ लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भुः। रावणपछि शिवको सामवेदको सार स्वरूप शिव महिम्न स्तोत्रको रचना गरेको छ पुष्पदन्त गन्धर्व राजले। गन्धर्व राजका सन्तानहरू आज गन्धर्व नगर भनिन्छन्। गन्धर्वका सन्तानहरूको राज्य 220 तथा उत्तरे गुरुङ्गाधिक्यमोत्तरे दक्षिणे नगराधिक्यम। दक्षिणतिर अधिक नगर थिए, उत्तरतिर अधिक गुरुङ थिए र त्यो दक्षिणतिर मद्रासमा सप्तगण्डकी प्रदेश मद्रासमा पृथ्वीनारायणले पनि भनेको छ मद्रासको राजा म हुँ। रामशाहले भनेका छन् पारकोटीय वंशोद्भवस्य रामशाहस्य पुस्तकम्। पारकोट कालीदेखि पारपट्टि, गुल्मीदेखि पारी भन्ने, उसले स्याङ्जावालाले गुल्मीलाई पारकोट भन्ने, गुल्मीले वारीपट्टिलाई पारकोट भन्ने त्यस्तो चलन थियो। सर्वपारी भन्ने जस्तो पूर्वपट्टिबाट पश्चिमपट्टि सर्वपारी, पश्चिमपट्टिबाट पूर्वलाई सर्वपारी भन्ने जस्तो। त्यो कृष्ण गण्डकीका तटबाट, कृष्ण गण्डकीका धाराबाट पारकोट भनिएको गुल्मीदेखि चन्द्रकोटदेखि पूर्वपट्टि बाह्रकोट आज भन्छन्, बाह्रकोट बाह्रकोट भन्छन्, पहिले पारकोट भनिन्थ्यो। पारस्य तनयो राजा नीतः, पार भन्ने कृष्ण वंशका पुर्खाहरू नगर, आज नगर भनिन्छन्, नगरात भनिन्छ। महाराजीको नाममा महाराजिक वंशबाट नगर बनेका छन्। देवताका सन्तानहरू मध्ये 12 प्रकारका गण थिए। आदित्य विश्व बसवस्तु सीता भास्वरा नीलः महाराजिक साध्याश्च रुद्राश्च गणदेवता। रुद्रका गणदेवताहरूमा महाराजिक गणका देवताहरू 220 तथा 220वटा नगर वंशका राज्यहरू थिए। पृथ्वीनारायणका पालामा अन्तमा 12वटा बाँकी थिए, अरू सबै सानो सानो सबै मिलेर ठुला भइसकेका थिए। र 12 भाइ मगरात भन्ने चलन थियो। र त्यो मगरातको राजा म हुँ भनेर दिव्य उपदेशमा पृथ्वीनारायणले पनि गौरवका साथमा भनेका छन्। र त्योभन्दा पहिले स्वीकृतिकर्ता गोर्खा बाह्रदलीय गोर्खाका पहिले स्थितिकर्ता वैज्ञानिक साम्राज्य बनाउने साम्राज्य सकुला पात समायात महीभृतां वीरश्री पृथ्वी मल्लः ख्यात कीर्ति विराजते भन्ने हिमाली साम्राज्यको स्वीकृतिकर्ता राम शाहले बाह्रदलीय गोर्खाका पहिलो स्थिति बनाउने बेलामा बाह्रकोटीय वंशोद्भवस्य राम शाहस्य पुस्तकम्, बाह्रकोटी वंशमा जन्मेका राम शाहको पुस्तक यो हो।
भनेर लेखेका छन्। त्यो पुस्तक आज गोर्खा दरबारका पुस्तकालयमा हस्तलिखित छ र चारित्र वर्धनी टीका त्यसमा छ। अनि त्यो हात्ती ढोकादेखि बाहिर जान पाइँदैन, हात्ती ढोकासम्म गएर पढ्ने लेख्ने उतार्नु पाइन्छ। फेरि फेरि लिएर माथि दरबारमा राख्नुहुन्छ, माथि मुख्यालयमा राख्नुपर्छ। र त्यो पुस्तक भुवन शाहका पालाको जुन छ, द्रव्य शाहका पालाको ठुलो वंशावली भन्ने छ, त्यो पनि त्यहाँ छ। यी व्यापक रूपबाट यी कथाहरू छन्, हिमाली कथाहरू छन्। र हिमालको सृष्टि कसरी भयो र हिमालमा पहिले घाम झुल्कियो, कुन शिखरमा झुल्कियो, सगरमाथामाथि, सगरमाथा भनेको स्वर्गमाथा, स्वर्गमाथा भनेको स्वर्ग मस्तक, स्वर्गको मस्तक, स्वर्गको मस्तक सगरमाथामाथि पहिले सूर्यको घाम झुल्कियो। र त्यहाँ सबभन्दा उच्च ठाउँमा वीरके टोपी बन्यो। भानुभक्तका शिरमा जो आज वीरके टोपी देखिन्छ त्यसको अरू अरू पनि छन्। वीरके टोपी त्यो सगरमाथामा वरिपरि बाटुलो छ, बाटुला माथि त्यो डाँडो देखियो, दुईटा माथि चढ्न नसकिने वीर माथि त्यो फटिक शिलाको वीरको त्यसमाथि जाने बाटो छैन। र त्यो वीरको लागेको टोपी जस्तो सगरमाथाको नक्सा लिएर हाम्रा देशमा आज पनि वीरको टोपी लगाउने चलन छ। र किरीट, मुकुटको किरीट बनाउने चलन छ। हिमाल किरीटको अनुकरण हो त्यो। त्यसमाथि 10 बजेसम्म बिहान बतास लाग्दैन। त्यो बेलासम्म चढ्नेहरू चढ्ने बस्ने वरिपरि फोटो लिने हेर्ने, विश्वको दृश्य हेर्ने त्यस देखिन्छ संसारमा छैन। विश्वमा सबभन्दा उच्च शिखर हिमाल, उच्च हिमाल, हिमालमा सबभन्दा उच्च हिमाल सगरमाथा, स्वर्गमाथा, स्वर्गको माथो, स्वर्गको मस्तकलाई सगरमाथा भाषामा भनिन्छ। र यसलाई अरू अरूले अनेक अनेक प्रकारका नाम कल्पित गरेका छन्। माथिबाट तलकाले, पूर्व पश्चिमकाले, पश्चिमतिरकाले, अरू अरू के के नाम आफ्नो आफ्नो ढङ्गका कल्पित गरेका छन्। पहिलो नाम हो स्वर्ग मस्तक। स्वर्ग भनेको हाम्रो हिमाल हो। स्वर्गयम स्वर्गलोक त्रिदिव त्रिविशालया सुरलोको देव दिवैदे श्रियां त्रिदे त्रिविष्टपन भनेर स्वर्गको नौ नाम मध्ये स्वर्ग पहिलो नाम छ, अव्यय हो। अन्तमा आएर त्रिविष्टपन भन्ने नाम छ। त्रिविष्टप नामबाट आजका पाश्चात्य म्लेच्छ भाषामा टिबेट भन्छन्। त्रिविष्टपन हो त्यो। त्रिविष्टपनलाई आज कोही तिब्बत भन्छन्, कोही टिबेट भन्छन्, कोही के भन्छन्। अपभ्रंश भाषाहरू, अरू मानव कल्पित भाषाहरू। पुरुष विद्यादित्य प्राप्त कर्म सम्पत्ति मन्त्र वेदे, वेदमा कर्म सम्पत्ति जसमा हुन्छ, जहाँ यज्ञादि कर्म गर्दा पूर्ण फल पाइन्छ, त्यो वैदिक ज्ञानमा स्वर्ग छ, त्रिविष्टपन छ। र त्यसमा अरू नाम छन् स्वर्ग, नरक, त्रिदिव, त्रिविशाला, सुरलोक, देव, दिवै, देव, क्रियान, त्रिदेव, त्रिविष्टपन भनेर यो स्वर्गको नाम हो। नाम शिरबाट हुन्छ। जो मान्छेको शिर हुन्छ त्यही शिरबाट मान्छेको नाम, शिरमा मस्तक रेखा हुन्छन्, मस्तकमा भाग्यका रेखा हुन्छन्। यी भाग्यका रेखा हेरेर मान्छे कस्तो हुने हो, के हुने हो, त्यसको भविष्यवाणी ज्ञानले बताउँछ, यो यस्तो हो भन्ने कुरा। त्यस कारणले विश्वको स्वर्ग हाम्रो हिमाल हो र हिमाल पूर्व सागरदेखि पश्चिम सागरसम्म फैलिएको छ। पूर्व सागर जापानमा जहाँ सूर्योदय प्रथम हुन्छ, पश्चिम सागर जहाँ सूर्यास्त सायंकालमा हुन्छ। यो सूर्योदय र सूर्यास्त हुने हिमालको पूर्वापरौ तोय निधि लगाई स्थित पृथिव्या इव मानदण्डः भनेर अस्तित्वरस्यां दिशि देवतात्मा हिमालयो नगाधिराजः पूर्वापरौ तोय निधि लगाई स्थित पृथिव्या इव मानदण्डः। पृथ्वीको मानदण्ड, पृथ्वीमा माननीय दण्डायमान हिमाल र पृथ्वीका सम्पूर्ण संसारका प्राणीहरूले जसलाई मान्दछन्, जसलाई मानिआएका छन् र जसको मान राख्छन्, जसको माननीयतालाई मान्यता राखेर उसले भनेको वचन मान्ने, उसले भनेको आदेश मान्ने, उसले दिएको वेदको आदेश दिने सत्यम वद धर्मं चर स्वाध्यायमा प्रमद मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव अतिथि देवो भव। यम अस्माकं सुचरितानि तानि लोकास्यानि येन करामि मनुः। यस अनुजान अनुशास्त्रे तत्र यथा वर्तेरन् त्वं तत्र तथा वर्तेथा। एष आदेशः, एष उपदेशः, एषा वेदोपनिषत्। एतत् अनुशासनम्, एतत् उपासितव्यम्। यो वैदिक अनुशासन हो। विश्वका समग्र मानवहरूलाई दिएको अनुशासन यही हो। पहिले भगवान शिवले दिएको, त्यसपछि शिवका सन्तान गणेश, कार्तिक आदि, पार्वती आदि, सरस्वती आदिले दिएको र अनि मनुले दिएको। त्यसपछि चक्रवर्ती राज्यको राजधानी हिमाल, त्यहाँका सम्पूर्ण संसारका सात द्वीप, सात समुद्र, यी विश्वको सारा भूगोलको स्वरूप पछि प्रकट हुन्छ। अपरसजादौ सबभन्दा पहिले जलको सृष्टि भयो, जलमा सारा डुबेको थियो। सबभन्दा पहिले जहाँ प्रकट भयो त्यसको नाम सगरमाथा भयो। त्यसपछि कैलाश बन्यो। कैलाश प्रथम सगरमाथामाथि सृष्टि गर्ने वरिपरि विस्तार थिएन, ठाउँ थिएन। युद्ध गर्नलाई पनि 40 कोस चौडा लम्बा कुरुक्षेत्रको मैदान चाहिन्छ अनि 18 करोड।